फाइनली आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकको रिपोर्ट प्रकाशन गर्ने क्रममा कमर्सियल ब्याङ्क सेक्टरका सबै कमर्सियल ब्याङ्क स्टकहरूले तेस्रो त्रैमासिकको रिपोर्ट प्रकाशित गरिसकेका छन्। तेस्रो त्रैमासिक रिपोर्टसम्म आइपुग्दाखेरि ब्याङ्किङ सेक्टरका स्टकहरू मध्येमा लगानीको लागि एकदमै उपयुक्त 1, 2, 3 स्टक छान्नु पर्यो भने कुन हुन सक्छन् त्यो हेर्नको लागि यसका केही इन्डिकेटरहरू मध्येमा पनि केही महत्त्वपूर्ण इन्डिकेटरहरूलाई हेरेर सिलेक्सन गर्न त्यसलाई सकिन्छ। यहाँ मैले केही इन्डिकेटरहरू, महत्त्वपूर्ण इन्डिकेटरहरू मध्येको केही इन्डिकेटरहरूमा अर्निङ पर सेयर, प्रति सेयर आम्दानी छ, डिस्ट्रिब्युटेबल इपिएस छ, प्रति सेयर आम्दानी त्यो चाहिँ वितरण योग्य कति छ त्यो कुरा, यसको नेटवर्थ कति छ, रिजर्भ कति छ र नन पर्फर्मिङ लोन खराब कर्जाको अवस्था कस्तो छ, यो इन्डिकेटरहरूलाई राखेको छु। र यी इन्डिकेटरहरूलाई राखिसकेपछि यी कमर्सियल ब्याङ्कहरू मध्येमा 19वटा कमर्सियल ब्याङ्कहरू मध्येमा सबैभन्दा राम्रो चाहिँ कुन हुन् भनेर अब सर्टिङ गरौँ। त्यसको लागि सबभन्दा पहिला त हामीले इपिएसमा हेरौँ। इपिएस हेर्दाखेरि जसको इपिएस 10 भन्दा पनि कम छ तिनीहरूलाई हामी हटाइदिन सक्छौँ। 10 भन्दा थोरै इपिएस भएका स्टकहरू यदि हेऱ्यौँ भने हामीले पाउन सक्छौँ है। 10 भन्दा थोरै इपिएस भएका स्टकहरूमा एचबिएल हिमालयन ब्याङ्क लिमिटेड छ, जसको एकदमै इपिएस चाहिँ 4.5 मात्रै रहेको छ र डिस्ट्रिब्युटेबल इपिएस हेर्नु हो भने -46.36 छ। -46.36 इपिएस हुनुको मतलब यो इपिएस कभर गर्न नै अझै समय धेरै नै लाग्ने देखिन्छ। त्यसैले गर्दा अब यसमा इन्भेस्टमेन्टको प्लान गर्दा यसबाट प्रतिफल प्राप्त हुने सम्भावना छैन। र एनपिएल पनि हेर्नु हो भने झन्डै 8%को 7.98%को एनपिएल रहेको छ। त्यसपछि दोस्रोमा अर्को छ एउटा एनआइसी एसिया छ, जसको इपिएस जम्मा 1.27 मात्रै रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस सबैभन्दा नेगेटिभ हाइएस्ट छ है, -91.56 रहेको छ र उसको 8.85 एनपिएल पनि यति धेरै रहेको छ। सो यस हिसाबले हेर्दाखेरि यो डिस्ट्रिब्युटेबल इपिएस त अब एकदमै धेरै नेगेटिभ भइहाल्यो, इपिएस 1.27 मात्रै छ। त्यसैले यो यसबाट पनि हामीले प्रतिफल प्राप्त गर्ने अपेक्षा गर्न तत्कालका लागि छिटै चाहिँ सकिने अवस्था देखिँदैन। अनि अर्को छ प्रभु ब्याङ्क, प्रभुको पनि 4.82 रहेको छ इपिएस, तर डिस्ट्रिब्युटेबल इपिएस भने -18.21 छ र एनपिएल 8.84 रहेको छ। सो यो भनेको पनि अलिकति खराब स्थितिको छ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला इपिएसमा जसको इपिएस 10 पनि छैन तिनीहरूलाई हटाइदियौँ भने अब हामीसँग प्राप्त हुन्छ अलिकति छोटो लिस्ट प्राप्त हुन्छ। अब यसपछि इपिएस मात्रै भएर पनि भएन, डिस्ट्रिब्युटेबल इपिएस छ कि छैन त्यो पनि महत्त्वपूर्ण हुन्छ, किनकि वितरण गर्ने क्षमताको इपिएस छैन भने अब त्यसले अर्थ राख्दैन कि इन्भेस्टमेन्ट इपिएस धेरै देखिए तापनि डिस्ट्रिब्युटेबल इपिएस छैन भने अब त्यसले वितरण गर्ने क्षमता छैन अनि कहाँबाट वितरण गर्छ र अनि हामीले प्रतिफल पाउँछौँ। त्यसैले इन्भेस्टमेन्टको प्लान हो भने डिस्ट्रिब्युटेबल इपिएस चाहिँ इपिएस भन्दा पनि महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दा जसको नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएस छ नि त्यसलाई पनि अब हामीले हटाइदियौँ है। नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएस भएका जतिलाई अब हामीले हटाइदियौँ भने अझै हामीसँग छोटो लिस्ट प्राप्त भयो। त्यसपछि अब हामीले हेरौँ अर्को इन्डिकेटर नन पर्फर्मिङ लोन एनपिएलमा हेरौँ। एनपिएलमा जसको 5 भन्दा धेरै छ नि एनपिएल, त्यसलाई हामी हटाउन सक्छौँ। 5 भन्दा धेरै एनपिएल भएको अर्थात् ल 6 भन्दा माथि भएकोलाई हटाएर हेरौँ है त कतिवटा आउट हुन्छ। त्यसो गर्दा अझ हामीसँग छोटो लिस्ट चाहिँ प्राप्त भयो, जसको एनपिएल 6 भन्दा धेरै छ त्यसलाई हटाउँ, 6 भन्दा पनि 5 भन्दा धेरै भएकोलाई हामी हटाइदिउँ है। 5 जसको छ 5 भन्दा धेरै नन पर्फर्मिङ लोन भएका जतिलाई सर्लक्क हटाइदिउँ। त्यसो गर्दाखेरि अब हामीसँग अझै छोटो लिस्ट प्राप्त भयो। अब यी प्राप्त भएकाबाट अब सर्टिङ गरौँ, सबैभन्दा लार्जेस्ट सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस भएका कुन छन् त्यसलाई हेरौँ। सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस भएको 1, 2, 3 हेर्ने हो भने एभरेस्ट ब्याङ्क लिमिटेड 1 नम्बरमा छ है, डिस्ट्रिब्युटेबल इपिएसमा धेरै छ र अर्को इपिएसमा पनि उसको धेरै नै छ भन्नुपर्छ है। नबिलको भन्दा चाहिँ अलिकति थोरै छ भनेको झन्डै सँगसँगै जस्तो छ, बराबर जस्तै छ। नबिलको 33.02 हुँदै गर्दा एभरेस्ट ब्याङ्कको 32.35 रहेको छ। सो यस हिसाबले हेर्दाखेरि इपिएसमा बराबर जस्तै भए तापनि डिस्ट्रिब्युटेबल इपिएस चाहिँ फेरि के छ, नबिलको कम छ, नबिलभन्दा बढी छ एभरेस्ट ब्याङ्कको 29.51 को डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। सो 1 नम्बरमा त एभरेस्ट ब्याङ्क लिमिटेड नै पर्ने भइहाल्यो, जसको चाहिँ के छ एनपिएल पनि सबैको भन्दा कम रहेको छ, 0.61% को एनपिएल छ, जुन चाहिँ 1 भन्दा कम छ। कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा कम एनपिएल रहेको पनि एभरेस्ट ब्याङ्कको नै रहेको छ। सो 1 नम्बरमा इबिएललाई लिन सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा डिस्ट्रिब्युटेबल इपिएस धेरै रहेको नबिल ब्याङ्कको छ र इपिएस पनि राम्रो छ, नबिल ब्याङ्कलाई पनि लिन सक्छौँ। तथापि नबिल ब्याङ्कको एनपिएल भने 4.37% रहेको छ, यो चाहिँ अलिकति नेगेटिभ पाटो रहेको छ है। त्यसपछि तेस्रो हाइएस्ट डिस्ट्रिब्युटेबल इपिएस रहेको ब्याङ्क छ एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड।
जसको 20.98 डिस्ट्रिब्युटेड इपिएस रहेको छ भने 17.62 यसको इपिएस रहेको छ। इपिएसमा अलिकति कम देखिएको छ तर डिस्ट्रिब्युटेबल इपिएस भने क्षमता राम्रो छ। सो डिस्ट्रिब्युटेबल इपिएसलाई मात्रै आधार मान्ने हो भने एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क र एसबिएल ब्याङ्क 1, 2, 3 टप स्टकहरू हुन् भन्न सकिन्छ। अब हामीले डिस्ट्रिब्युटेबल इपिएस जसको 10 भन्दा कम छ तिनीहरूलाई पनि हामीले हटाउन पनि सक्छौँ है। त्यसरी हटाउने हो भने अझै हामीसँग छोटो लिस्ट प्राप्त हुन्छ। त्यसो गर्दाखेरि अब यी सातवटा मध्येमा पनि अझै पनि इपिएस अलिकति कम, डिस्ट्रिब्युटेबल इपिएस पनि कम र अलिकति हाइएस्ट यसको एनपिएल रहेको एउटा ब्याङ्क जीबीआइएमई छ, यसलाई पनि हामीले हटाउन सक्छौँ। सबैभन्दा कम यसको इपिएस रहेको छ, यसलाई पनि हटाइदिउँ। त्यसो गर्दा पनि अब हामीसँग अझै छोटो लिस्ट प्राप्त भएको छ, छवटा मात्र स्टकहरू रहेका छन्। अब यो छवटा स्टकहरू मध्येमा पनि डिस्ट्रिब्युटेबल इपिएसमा अलिकति कमजोर रहेको एसबिआई रहेको छ, जसको 10.7575 मात्रै डिस्ट्रिब्युटेबल इपिएस छ। यसलाई पनि हामीले अलिकति सर्टिङ गऱ्यौँ, हटायौँ भने अब हामीसँग प्राप्त भएको छ पाँचवटा स्टकहरू। यी पाँचवटा स्टकहरू नै हामीले थर्ड क्वार्टरलाई आधार मान्ने हो भने राम्रा ब्याङ्किङ स्टकहरू हुन् भनेर भन्न सकिन्छ। यदि 1, 2, 3 नै लिने हो भने पक्कै पनि अब डिस्ट्रिब्युटेबल इपिएस एकदमै हाइएस्ट भएको एभरेस्ट ब्याङ्क लिमिटेड छ, त्यसपछि दोस्रोमा नबिल छ, एसबिएल तेस्रोमा रहेको छ र अलिकति डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि अब एससिबीको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अलिकति राम्रो नै रहेको छ। आउँदो क्वार्टरमा कस्तो प्रगति गर्छ त्यो पनि हेर्न चाहिँ बाँकी रहन्छ। र बजेट प्लान गर्दै गर्दा अब अलिकति राम्रो इपिएस, डिस्ट्रिब्युटेबल इपिएस राम्रो छ, एनपिएल पनि कम छ र नेटवर्थ पनि राम्रै छ भने यिनीहरू स्टकहरूको अलिकति प्राइस चाहिँ बढी नै छ है। एभरेस्ट ब्याङ्कको 700को आसपास हुँदै गर्दा नबिल ब्याङ्कको 530को आसपास है, अनि त्यसपछि सानिमाको भनेको 300-400को बिचमा रहेको छ, अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 600-700को बिचमा रहँदै गर्दाखेरि अलिकति बजेट प्लान अनुसारको आफूसँग बजेट अलिकति छ भने यी स्टकहरू 1, 2, 3 मा बेस्ट हुन सक्छन् है। एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क यिनीहरू राम्रा हुन सक्छन्। त्यसमा अलिकति होइन, अलिकति कम प्राइसको, अलिकति थोरै प्राइसको स्टक तर राम्रो स्टक हेर्छु भन्ने हो भने एसबिएल र सानिमा यी दुईवटा स्टकहरू पनि बेटर चोइस चाहिँ हुनसक्छ तपाईँ हामीले इन्भेस्टमेन्ट गर्ने प्लानका साथ हो भने। अब यी 20 स्टकहरू हुन् भन्दै गर्दाखेरि अब यिनीहरूको अलिकति डिभिडेन्ड हिस्ट्रीलाई पनि हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि एभरेस्ट ब्याङ्कको डिभिडेन्ड हिस्ट्री राम्रो रहेको छ। एभरेस्ट ब्याङ्कले गत वर्ष पनि 20% डिभिडेन्ड थियो, त्योभन्दा अघिल्लो वर्ष 15.53%, त्योभन्दा अघिल्ला दुई वर्षहरूमा 20.53, 20.68 यसरी यो डिभिडेन्ड दिँदै आएको थियो एभरेस्ट ब्याङ्कको। सो डिभिडेन्ड हिस्ट्रीमा हेर्दा पनि राम्रो नै रहेको छ, एभरेस्ट ब्याङ्कलाई अब्बल नै मान्न सकिन्छ। त्यसै गरी नबिल ब्याङ्कको हेर्दाखेरि नबिल ब्याङ्कको पनि डिभिडेन्ड हिस्ट्री राम्रो नै रहेको छ। विगत 3 वर्षलाई हेर्ने हो भने 10% भन्दा धेरैको नै डिभिडेन्ड दिँदै आएको छ लगातार 3 वर्षलाई हेर्दा। त्योभन्दा अगाडि भने एकदम राम्रो डिभिडेन्ड दिएको छ, जसले 30% भन्दा बढीको डिभिडेन्ड इतिहास छ यसको। र पछिल्ला 3 वर्षमा हेर्ने हो भने अलिकति डिभिडेन्ड यसको खस्केको चाहिँ छ डिभिडेन्ड हिस्ट्रीलाई। तथापि अब अहिलेको प्रगति हेर्दै गर्दाखेरि नबिलको डिभिडेन्ड पनि राम्रै हुनसक्छ, त्यो आकलन अपेक्षा भने गर्न सकिन्छ। त्यस्तै गरेर अर्को स्टक स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि डिभिडेन्ड हिस्ट्री राम्रो रहेको पाउन सकिन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि 19%को डिभिडेन्ड हिस्ट्री थियो गत वर्ष, 25.5%को, त्योभन्दा अघिल्लो 19को छ। त्यसरी हेर्दाखेरि त्योभन्दा अघिल्लो वर्ष 16 छ, त्यसपछि 13 छ, 11 छ, 22 छ है। डिभिडेन्ड हिस्ट्रीमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि अब्बल नै देखिन्छ। त्यस कारणले डिभिडेन्ड हिस्ट्री वाइज हेर्ने हो भने यी तिनवटै स्टकहरू अलिकति बढी प्राइसका हेर्दाखेरि यिनीहरू पनि राम्रो देखिन्छ। अनि अलिक कम प्राइसका दुईवटा स्टकहरूको यदि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने सिद्धार्थ ब्याङ्क लिमिटेडको डिभिडेन्ड हिस्ट्री यसको गत वर्ष 10.53%को थियो, त्योभन्दा अघिल्लो वर्ष जम्मा 4% मात्रै थियो, त्योभन्दा अघिल्लो वर्ष पनि 4.21%को थियो र त्योभन्दा अगाडि भने 13% भन्दा बढीको नै डिभिडेन्ड यसको हिस्ट्री चाहिँ मेन्टेन गरेको देखिन्छ। त्यस हिसाबले गर्दा अलिकति सिद्धार्थ ब्याङ्क लिमिटेडले थोरै प्रगति गर्दै आएको हो कि भन्न चाहिँ सकिन्छ। 3 वर्षको लगातार डिभिडेन्ड हेर्ने हो भने जुन वर्षदेखि खस्कियो 4% लगातार 2 वर्ष, त्यसपछि 10.53%को छ र अहिले राम्रै छ है। इपिएस नै 17%को आसपास छ भनेपछि यसमा चौथो क्वार्टरमा आउँदै गर्दाखेरि त्योभन्दा सामान्य खस्केला तर धेरै नखस्केला, त्यो अपेक्षाका साथ डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको हुनाले यसबाट पनि थोरै डिभिडेन्ड भने अपेक्षा गर्न राम्रै सकिन्छ। अनि सानिमा ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने सानिमा ब्याङ्कको चाहिँ डिभिडेन्ड हिस्ट्रीमा चाहिँ पछिल्ला 3 वर्षमा हेर्ने हो भने अलिकति गिरावट नै देखिन्छ है। गत वर्ष 7.37% थियो, त्योभन्दा अघिल्लोमा 5.26%को मात्रै थियो र त्योभन्दा अघिल्लो वर्ष चाहिँ 14.7%को डिभिडेन्ड थियो र त्योभन्दा अगाडि 10.98%को रहेछ। त्योभन्दा अगाडिको हिस्ट्री हेर्ने हो भने चाहिँ फेरि 10% भन्दा धेरैको डिभिडेन्ड दिँदै आएको थियो है। त्यो चाहिँ अहिले बिस्तारै अलिकति थोरै थोरै घट्दै आएको जस्तो चाहिँ देखिएको छ र गत वर्ष चाहिँ 5%, 5.26% पछि 7.37%को डिभिडेन्ड दिन सफल भएको छ गत वर्ष। त्यस हिसाबले गर्दाखेरि अहिलेको पनि थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि इपिएस, डिस्ट्रिब्युटेड इपिएस राम्रै छ, एनपिएलमा पनि त्यस्तो धेरै समस्या छैन। त्यस हिसाबले गर्दा योभन्दा अलिकति बढी नै अपेक्षा गर्न सायद सकिन्छ कि यो वर्ष भन्न चाहिँ सकिन्छ र योभन्दा कम चाहिँ नदेला। अब चौथो क्वार्टरको रिपोर्ट आउँदै गर्दाखेरि योभन्दा कम भन्दा योभन्दा बढी नै दिने गरी क्यापेबल हुन्छ कि त्यो पनि अनुमान भने गर्न सकिन्छ। सो त्यही हो, इन्भेस्टमेन्टको लागि ब्याङ्किङ सेक्टरका स्टकहरू 1, 2, 3 तेस्रो क्वार्टरसम्म आइपुग्दा हेर्ने हो भने Everest bank, Nabil bank, Standard Chartered bank अलिकति धेरै प्राइसका र अलिकति नेटवर्कमा पनि राम्रै भयो। अनि त्यसपछि अलिकति कम प्राइसका थोरै डिभिडेन्ड हिस्ट्री चाहिँ अलिकति कमजोर रहेको हेर्ने हो भने एसपिएल र सानीमा हुन सक्छन्। आफ्नो पनि विश्लेषण अलिकति गर्नुहोला, त्यसपछि मात्र डिसिजन गर्नुहोला, यही अनुरोध छ।